सबैलाई नमस्ते, स्वादी खाप। आज यस एनआरएन र पीएनओ मिलेर यो ग्रिट एन्ड मिटको कार्यक्रममा राखेको कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, देश विदेशबाट आउनुभएका विशेष अतिथिज्यूहरू, एनआरएन आइसिसीका अध्यक्ष एवं एनसिसीका अध्यक्षज्यूहरू, भूतपूर्व अध्यक्षज्यूहरू, एनआरएनका सम्पूर्ण साथीभाइहरू, टिएनए, पीएनओ लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, साथै पिएनओलाई धेरै माया गरेर साथ दिनुहुने आमा भारती म्याडमज्यू, त्यसै गरी Mister Jenrick, my business partner, my friend, we from Germany to Thailand, thank you very much for joining us. त्यसै गरी म्यानमारबाट आउनुभएका अतिथिज्यू, वरिष्ठ कलाकार आनन्द कार्कीज्यू र सम्पूर्ण युवा भाइ बहिनीहरूमा हार्दिक नमस्कार तथा अभिवादन गर्न चाहन्छु। पिएनओको बारेमा यहाँलाई थाहा नै छ। पीएनओ भनेको पिपल अफ नेपाली ओरिजिन, अङ्ग्रेजीले हामीले चाहिँ नेपालीबाट चाहिँ नि नेपाल मूलका विदेशी नागरिक भनेर भन्ने गरेका छौँ। र पीएनओ दुई प्रकारको छ। जो बाहिर जन्मेका नेपालीहरू बालबच्चाहरू कोही नेपालदेखि पासपोर्ट लिएर गएर बाहिर जन्मेका बालबच्चाहरू दुई तिन पुस्ता भइसकेका छ, उनीहरू पनि पिएनओमा पर्छन् भनेदेखि अर्को एउटा पीएनओ छ कि जो नेपालमा नागरिकता नहुँदैखेरि प्रथम दोस्रो विश्वयुद्धभन्दा पहिले त्यतिखेर चाहिँ नि जो बाहिर आउनुभयो त्यतिखेर नेपालमा नागरिकताको चलनै थिएन। त्यतिखेर बाहिर आएर जन्मेका आज नेपाली गोर्खालीहरूका बालबच्चाहरू चाहिँ नि झन्डै 7 पुस्तासम्ममा, 6 पुस्ता 7 पुस्ता लाग्न थालेका छन्। र एनआरएनको जो हाम्रो पूर्वजहरूले बनाएको एनआरएनको सदस्य कार्ड, परिचय कार्ड दिन खोज्दाखेरि चाहिँ नि 3 पुस्ताको नाता प्रमाण नेपालको चाहिन्छ भन्दाखेरि उहाँले चाहिँ पाउन सक्नु भएन र त्यसलाई ती व्यक्तिलाई भन्छ पीएनओ। र आज 2017देखिबाट एनआरएनको साथ लिँदै चाहिँ नि हामीले आज पिएनओलाई धेरै माथिसम्म पुर्याइरहेका छौँ। एनआरएनले धेरै कोसिस गरेर र थाइल्यान्डका राजदूतावासले पनि धेरै सहयोग गरेर आज एउटा काम चाहिँ भएको छ नेपाल बाहिर बसेका नेपालीहरूलाई कि जसमा हाम्रा बालबच्चाहरू नेपाल पढाउन पठाउँदाखेरि जस्तो Thailand, Myanmar, Malaysia, Fiji, Singapore, हङकङबाट, युकेबाट लिएर अरू अरू देशमा पनि, ब्रुनाईबाट लिएर अरू देशमा पनि पीएनओ गइछन्। र उहाँहरूका बालबच्चाहरू नेपाल पढ्न जाँदाखेरि चाहिँ नि एकदम अप्ठ्यारो पर्ने, भिजा नमिल्ने, त्यसमा अब आफ्ना बालबच्चाहरूलाई सानैदेखिबाट नेपालमा पढाउन मन लाग्ने, ताकि आफ्नो सांस्कृतिक, आफ्नो रीतिरिवाज, आफ्नो भाषा आफ्नो देशमा संरक्षण गरोस् भन्ने निम्तिले चाहिँ पढाउँदा पनि भिजाको अप्ठ्यारो पर्ने र बुबा मामीलाई पनि, पारनलाई, गार्जनलाई पनि भिजा नमिल्ने। त्यो कारणले गर्दाखेरि नेपालको नियम अनुसारमा 150 दिनदेखि धेरै हामी विदेशी नागरिकहरू चाहिँ बस्न अलाउड छैन। र त्यसले गर्दाखेरि चाहिँ नि बालबच्चाहरूलाई हामीले इन्डिया पठाएर पढाउने पर्ने र हामीले नेपालमा पठाउन नपाउने यी कुराहरूको चाहिँ नि अहिले नेपाल सरकारले हाम्रो राजदूतावास र एनआरएन र पिएनओको सहयोगले गर्दाखेरि अहिले सम्पूर्ण जति पनि बाहिर जन्मेका नेपालीका बालबच्चा छन् नेपालको लागि स्टुडेन्ट भिजा फ्री भएको छ, फ्री भएको छ। र अझै अर्को जो गार्जन पारनलाई पनि भिजा मिल्ने थिएन, अहिले पारनलाई पनि मल्टिप्लाई भिजा चाहिँ नि भएको छ। र यसमा म एकदम यो खुसीको खबर छ र हाम्रो राजदूतावासलाई र हाम्रो एनआरएन अध्यक्षज्यूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसमा अलिकति के भएको छ भने हाम्रो राजदूतज्यू र हाम्रो अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भनेदेखि यसमा सरकारबाट पारित भयो तर विभिन्न कारणले गर्दाखेरि चाहिँ नि यो बाहिर चाहिँ नि आएर चाहिँ नि यो वास्तविकमा चाहिँ नि लागू चाहिँ नि भएको छैन। यसलाई अलिकति किन भन्दा मैले हिजो मात्रै यो पिएनओको यहाँ कार्यक्रम छ भन्दाखेरि मैले जो बर्मा र थाइल्यान्डका स्टुडेन्टलाई हेर्ने नेपालमा ग्रुप छ त्यो ग्रुपलाई चाहिँ नि मैले फोन हालेर सोद्धाखेरि चाहिँ नि यो बाहिर चाहिँ नि यो मान्यता प्राप्त भएको छैन भन्ने कुरा आएको छ। यसलाई अलिकति अगाडि बढाउनुको लागि पनि म बिन्ती गर्दछु। र साथै एकदम राम्रो छ एनआरएन माथि मिलेर आउनुभएको छ भनेदेखि हामी थाइल्यान्डमा दुईवटा एनआरएन, हामी एउटै एनआरएन मिलेर जानुपर्छ भन्ने साथीहरू एकदम खुसी हुनुभएको छ। र आजको यस कार्यक्रमले देखाएको छ दुईवटा एनआरएन मिलेर र पीएनओ मिलेर गरेको यो कार्यक्रम हो। यसले हामीलाई एकता देखाइसकेको छ। भोलिको दिनमा हामी एकता बनाएर जान एकदम सजिलो छ। र जो हाम्रो आइसिसीका पदाधिकारीज्यूहरू, अध्यक्षज्यूले चाहिँ नि जो उहाँहरूको लक्ष्य छ, जो सोच्नुभएको छ त्यो पुरा भएर जाओस् भन्दै आजको यस कार्यक्रम सोचेभन्दा अझै राम्रो भएर सफलता होस् भन्दै र यसमा अर्को कुरा म हाम्रो आइसिसी अध्यक्षज्यूलाई पनि थाइल्यान्डको एनआरएनको लागि, पीएनओको लागि पनि निर्देशन, मार्गदर्शन दिनुको लागि पनि म निवेदन गर्दछु। र यति भन्दै मेरो यो मन्तव्यलाई यतिमै शेष गर्छु। सबैलाई धन्यवाद। नमस्ते। जय नेपाल, जय एनआरएन, जय थाइल्यान्ड।